लगतकट्टा भइसकेको किता लगतकट्टा भइसकेर अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टे खारेज भइसकेको अवस्था हो।
डोजर चलाउने आदेश, ठाडो आदेश को हो त्यो? ठाडो आदेश दिने को हो त्यो? संविधानभन्दा माथि को हुन्छ?
महानगर पुरा तयारी अवस्थामा आएको छ कि तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
तयारी भइकन हामी पनि तयारी अवस्थामा छौँ। यो हेर, कसैले हामीलाई मार्न आयो भने हामी पनि मार्न तयार छौँ।
मोदी राजु पाण्डेलाई समात्नु भएन।
सर यहाँ देखाउनु
झगडा
म भन्नु हजुरलाई, म बोल्छु, उहाँसँग बोलौँ, उहाँसँग बोलौँ। कुरा के हो भने 25 मिटर मात्र अरू होइन।
आदेश एकचोटि हेरौँ न,
उहाँको छ, अफिसमा हिँड्नु, म देखाइदिन्छु।
तपाईँहरूको कार्यालय
भन्दैछु त मैले, फाइलमा हुन्छ नि ब्रदर, फाइल 25 मिटर भनेको छ कि
पत्र त चाहियो नि पत्र पूर्ण पाठ एकचोटि हेर्न
होइन। म भन्नु उच्च अदालतको चाहिँ फैसलालाई सर्वोच्चले सदर गरेपछि सिद्धियो।
ए यस्तो गर्नु नि त, एकैछिन है, क्यामेराको साथीहरू, एकछिन क्यामेरा साथीहरू एकछिन है। उहाँ एउटा जिम्मेवार एसएससी हुनुहुन्छ होइन, राजनाथ पाण्डेजी हुनुहुन्छ। यो प्रक्रिया सबै पुगेको छ, तपाईँहरू आउनु पुगेको छ, यो क्यामेरा सबै ठिक भोलि मुद्दामा जानु पऱ्यो भने उहाँको यो सबै
पुगेको छ, हुन्छ ठिक छ, प्रक्रिया पुगेर आएको हो। होइन, मैले हजुरले
पत्र ल्याउनु,
पत्र
उहाँहरू अफिसमा सम्बन्धित सरकारको अफिसमा आएर सबै हेर्नु भएको छ। होइन होइन होइन,
एकछिन एकछिन, ए राज सर एकछिन,
पत्र आए पनि भइहाल्यो, पत्र देखाउनु हाम्रो हजुरलाई देखाउँछु ब्रदर, के यार म चोर हो र यार?
यहाँ अर्का घर भत्काउन चाहेन,
होइन, उहाँहरूको अदालती सम्बन्ध घर उहाँको होइन, उहाँहरूको छैन, लगत कट्टा भइसक्यो।
घर भत्काउन चाहेन, उहाँको छैन भने
नक्सा हेर्नु होइन, म क्यामेरा गरिदिएर भन्दैछु, म क्यामेरा गरिदिएर म रेकर्ड राख्नु होला।
हामी भएको छैन। पेपर देखाउनु,
यो लगत कट्टा भइसकेको निधि हजुर, यो
तपाईँले यसरी घर होइन भन्नु
मुखले
नगरपालिकाको होइन, चक्रापथको हो,
पर्दैन क्या सर।
चक्रापथको हो, तपाईँहरूको होइन।
अदालत क्लियर भइसक्यो, अदालत गएर क्लियर भइसक्यो।
कसको क्लियर भयो? कसको? उहाँको क्लियर भयो? तपाईँहरू नचाहिने कुरा नगर्नु।
एकछिन हाम्रो ए सर, तपाईँहरूकै कार्यक्षेत्रभित्रै पर्दैन क्या सर यो।
स्थानीय सरकारसँग त्यो 74 दफा 45 पढ्नु होला।
एकचोटि बोल्न मगाउनु नि सर, एकचोटि हेरौँ।
म दफा 45
किनभने ए राज सर, तपाईँसँग हाम्रो न व्यक्तिगत केही छ हो कि, यो हाम्रो सम्पत्ति रक्षाको लागि हो।
छैन छैन ब्रदर, होइन, लगत कट्टा भइसकेको कुरा हो यो, अतिक्रमण भयो यो।
कम्ती तपाईँले सबै प्रमाण ल्याउनु
अतिक्रमण
त्यो मुआब्जा दिनु पर्यो नि त,
होइन होइन, यो
केही नगरौँ, केही नगरौँ, ल कानुन अनुसार गरौँ है,
हटाइदिउ, हटाइदिउ, उहाँहरू हटाइदिउ, हटाइदिउ।
कसलाई हटाउने, कसलाई हटाउँछ?
हेरौँला, कसले हटाउँछ हेरौँला।
मुर्दाबाद, महानगर प्रहरी मुर्दाबाद।
कुरा गरेर आउनु पर्यो नि।
होइन, हामीलाई पत्र लिएर आएर दिनु पर्यो, के कारणले हामीले छोड्नु पर्यो होइन? हामी त कानुनी हिसाबमा गइरहेको छौँ होइन? ल ठिक छ, हामी गलत छ भने यो गलत हो भनेर उनीहरूले नि त पेपर लिएर आएर देखाउनु सक्नु पर्यो नि त। माइकिङ गरेको भरमा आएर जबरजस्ती गर्छ भनेदेखि हामी पनि जबरजस्ती गर्न तयार छौँ।
त्यसै माथि यो ठाउँ भनेको चक्रपथको जग्गा हो।
हामी त यसै मऱ्यो मुसै मऱ्यो,
यो चक्रपथले चाह्यो भने भत्काउन सक्छ, हामी दिन्छौँ, तर नगरपालिकाले पाउँदैन। के गर्छ नगरपालिकाले?
सडक विभाग आओस् के गर्ने हो?
चक्रपथको जग्गालाई उसले हस्तक्षेप गर्न पाउँछ? सडक विभागले लेखेर दिइसकेको छ हामी कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर। त्यो हेर्नु पर्यो नि।
त्यो पेपर कहाँ छ? सडक
बालेनको जबरजस्तीले भत्किन्छ यहाँ।
उहाँहरू त हामी
त्यो पेपर पनि यही छ, लिएर आउनु पर्यो नि त, कागज देखाउनु पर्यो नि।
बालेन जहिले हिरो हो, जहिले बालेन हिरो हो, राज्यले दिएको हिसाब नम्बर टोकेर दिएको छ, राज्यले दिएको होइन।
हिरो बन्ने हो बालेन। बालेन हिरो बन्ने हो,
अब यस्तो
यो फर्जी हो भनेदेखि भने हुन्छ है, फर्जी हो भने भने हुन्छ।
चक्रपथ परियोजना अन्तर्गत सडक विभाग अन्तर्गत पर्ने चक्रपथले हामीलाई भत्काइदियो भने हामीलाई आपत्ति छैन, चक्रपथलाई हामी रोक्दैनौँ। नगरपालिकाको परियोजना के हो? यसले घर बनाउन पाउँछ, यहाँ गार्डन बनाउन पाउँछ चक्रपथ जग्गामा? हो, लगतकट्टा भएर गएको छ भने लगतकट्टा हामीलाई जानकारी हुनु पर्यो। क्षतिपूर्ति लिएको छ भने देखाउनु पर्यो, कहिले क्षतिपूर्ति कसले लिएको छ, सबैले लिएको छ कि थोरैले लिएको छ कि सबै देखाउनु पर्यो नि। कागज नभइकन बोल्ने हो, कागज हुनु पर्यो नि बोल्नको लागि त।
छानबिन हुनु पर्यो। हामी त स्वत दिन्छौँ भनिरहेको छौँ नि, छानबिन गरेर अब भनिरहेको छौँ नि उसलाई। यो जबरजस्ती गर्यो भने हामी पनि जबरजस्ती गर्ने हो।
होइन, यो त नचाहिने कुरा गर्नु भएन नि।
त्यसै घर भत्काइदिने, बालेनले माथि आदेश दिन्छ जसको घर भत्काइदिने डोजर लग भन्छ, लगले भत्काइदिने।
म त रोडमा आइसकेँ है, म त रोडमा आइसकेँ, मेरो सम्पत्ति त गयो, म अरूलाई पनि रोडमा ल्याउँछु।
यो बालेनको जग्गा होइन, चक्रपथको जग्गा हो। चक्रपथको, चक्रपथले चाह्यो भने भत्काउ।
पेपर निकाल चोर।
कुकुर जस्तो भुक्छ साह्रो।
तपाईँहरू पत्र लिएर आउनु
तपाईँको अदालत जानु होइन, अदालतले पास अदालत खोलिसकेको छ।
घर छैन, हो अदालत पूर्ण पास आउनु पर्यो नि, होइन? पूर्ण पास चाहियो नि,
तपाईँको घर छैन, हाम्रो घर छ, हाम्रो यहाँ ठाउँमा घर छ होइन?
ज्यानसँग जोडिएको छ कि यो एकदम सेन्सिटिभ मुद्दा है राजुजी।
किन बनाउनु दियो त? किन किनबेच गरेर दियो त सर? ल त्यो भन्नु तपाईँलाई, तपाईँले अहिले आएर किन भत्काउनु लाउनु भएको त?
तपाईँले किन निर्माण सम्बन्ध लिएको निकायले, किन ट्याक्स लिएको?
ल भन्नु त, किन बनाउनु दियो?
त्यो सार्वजनिक जग्गा हो भने ल कसरी हुन्छ?
लगत कट्टा भइसकेको अवस्थामा नक्सा पास किन गरे त? त्यो भएको छ त, हेर्नुहोस् नक्सा पास किन भयो त?
जग्गा प्राप्ति नगर्ने लगत हुन्छ, नक्सा पास किन गर्यो?
कसरी भयो? कसरी भयो त?
तपाईँहरूको निकायले गरेको छ, छानबिन हुनु पर्यो नि।
तपाईँले छानबिन गर्नु पर्यो नि, त्यो तपाईँले छानबिन गर्नु पर्दैन।
गाउँमा त्यो चौर बनाएर बस्ने हाम्रो होइन, हामीले नक्सा पास गरेको हजुर, कुन चाहिँ घर?
होला होइन के त्यही भएर छ नि यो 4-5 घर 4-5 दिन रोक्नु।
मेरो उयो तल के तल घर
मैले फोन गरेको छु होइन, फोन गरेको छु
कुरा गर्ने
जबरजस्ती हुन्छ, जबरजस्ती।
तपाईँलाई, मैले भन्नु आग्रह मात्रै हो कि
तपाईँहरूको पो सम्पत्ति होइन, हाम्रो तपाईँले हेर्नुहोस्, यहाँ खुर्सानीको धुलो लिएर के के गरे अब हरकत मैले हेरिरहेको छु।
हाम्रो त जिन्दगी यही हो।
ल ल ठिक छ, त्यो
हेर्नुहोस् होइन,
भाला लिएर आउँछौँ हामी,
होइन, त्यो मात्र होइन,
कानुन अनुसार खटेको पुऱ्याएर अरू खडा नगर्नुहोस्, जानुहोस्।
हतियार लिएर आउँछौँ, त्यो मात्र होइन, हतियार लिएर आउँछौँ
कानुन
होइन,
हाम्रो घरमा।
गैर संवैधानिक आउनु भइरहेछ,
कानुन अनुसार तपाईँले गर्नु न।
हतियार लिएर आउँछौँ, हतियार, त्यो मात्र होइन, तपाईँहरूले मात्रै कानुन पढ्नु भएको त के हो?
संविधान अन्तर्गत बसेर आउन यार। तपाईँहरू
हतियार लिएर आउँछ, हतियार, त्यो मात्र हो र।
गैर कानुनी काम गर्ने
सुमन सर, के हो तपाईँको भनाइ चाहिँ यो जुन चाहिँ महानगरपालिकाले यसरी
एकदम यो छ नि महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक, यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन।
जबरजस्ती गर्ने यसरी यार,
यो हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ, महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने, कसले दियो भने यो गैर संवैधानिक भएन भने नि, गैर कानुनी भयो नि त।
सडक निर्माण आयोजना छैन यहाँ फेरि।
कोही लुट्न आयो भने त हामी त प्रतिकार गर्छौँ, सेल्फ डिफेन्स त्यो मार्न पनि पाइन्छ हामीले, के भन्नु थाल्ने हामीहरूले, कानुन छ, आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्नु पाइन्छ हामीले पनि। यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बच्नेवाला छैन कि। उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे टोक्न पाइन्छ सरकारले, टोक्नमा प्रक्रिया चाहियो नि त, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो, सहमति गराउनु पर्यो, अनि मात्र विकासको योजनाले लैजानु पर्यो।
महानगरपालिकाले राजु पाण्डे सरको अदालतको आदेश
खै लिएर आउनु न, निवेदन दिनु पर्यो नि, हामीलाई सूचना दिनु पर्यो नि।
पत्र सत्र केही छैन नि यहाँ।
ल ठिक छ, यो घर कति भट्काउने, कसले कसले मुआवजा लिएको छ त्यो यकिन हुनु पर्यो नि, यकिन हुनलाई कागज लिएर आउनु पर्यो, सबैको घरमा टाँस्नु पर्यो, तपाईँले मुआवजा लिइसक्यो सबैको भट्काउनु पर्यो भने टाँस्नु पर्यो नि।
सडक विभागले हामीलाई बकाइदा पत्र दिएको छ, हामीलाई कुनै पनि आयोजना छैन यहाँ भनेर। अहिले
अब यसले सर्वोच्च भन्दा माथि अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे, सायद पूर्णपाठ त आउनु पऱ्यो नि, पूर्णपाठमा क्षतिपूर्ति दिएर देऊ भन्ला कि मुआवजा देऊ भन्ला कि त्यो हेर्नु पर्दैन होला नि। घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो। निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। यो सबै भट्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो।
आवासको हक, सम्पत्तिको हक पनि
संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संवैधानिक काम कसलाई पनि छुट गर्नु छैन। हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ। यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दा पनि नरोक्ने कस्तो यो स्थानीय सरकार हो यो? यहाँको राजा हो यो।
चल्दैन अब, धेरै भयो अब यो।
यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउन खोज्दैछु। सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वार्ड अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही कुरो गर्नु
वडा पनि छ, वडा त उहाँले भनेको कुरा सुन्दै सुन्दैन रे। यहाँको राजा रे उहाँ भन्न गएको रे तपाईँ पोखरा जानु भन्ने रे, 7 दिन पोखरा जानु तपाईँले सक्दैन जाऊ रे, मैदान बनाउँछु रे।
मैदान बनाइन्छ, कस्तो बनायो
20औं वर्ष लगानी गरेर हामी यहाँ एउटा घर ठहराउँछौँ, घाँस माससँग जोडेको हुन्छ। भोलि के खाने के लाउने कसरी संविधानले ग्यारेन्टी गरेको छ घाँस मास कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो बालेनजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो।
चल्दैन अब, चल्दै चल्दैन अब।
त्यही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक हविगत भएको छ त्यो दिन अब बालेनजीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु। बालेनजी सुध्रिनुहोस् भन्न चाहन्छु म, होइन? जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, दायित्व निभाउनुहोस्। एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ। महानगरले समस्या परेको छ भने जनता सामु बसेर पब्लिक हेरिङ गर्नु न। तपाईँले यो मिस्टेक गरेको छ भने पब्लिक हेरिङ गर्नु परेन। राणा शासन हो यो, पञ्चायतकाल हो यो, लोकतन्त्र हो यो। त्यही भएर होसियार बन्नु बसौँ, खबरदारी गरेका छौँ।
गैर कानुनी काम तयारी भएर के काम हो? के मतलब भएन नि, गैर कानुनी काम त भएर भएन।
अब यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो, होइन? यदि उनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिकता हाम्रो औचित्य रहेन। नागरिकता हामीलाई किन दिएको? हामीलाई सुरक्षाको लागि, बेसिक निड्सको लागि, हाम्रो स्वतन्त्रताको लागि दियो हो नि त नागरिकता।